है। र त्यो मुभी गरेर आएँ र यो मुभी गर्दा एकदम राम्रो अनुभव भयो मलाई है। मेरो इच्छा थियो कि म पनि अब केही अब सानोदेखि इच्छा थियो कि म पनि केही गरौँ, राम्रो राम्रो मुभीहरू गर्नु भनेर। अनि यही अवसरमा मैले त्यो मुम्बईको एउटा हिन्दी मुभी गर्ने मौका पाएँ है। यसको लागि माथारा जुन एउटा इन्स्टिट्युट छ त्यहाँबाट मलाई एउटा अडिसनको लागि आएको थियो। अनि त्यो अडिसन दिएको थिएँ। अनि त्यो अडिसनबाट नै म यो मुभीको लागि सेलेक्ट भएको छु है। र यो पानागाछी भन्ने जग्गामा थियो है। अनि त्यहाँनिर एउटा धेरै कुरा सेटहरू गरेको थियो। त्यहाँनिर धेरै मुभीहरू बनिँदो रहेछ, जस्तो गोलमाल बनेको रहेछ, बाजीराव मस्तानी, अनि तारे जमीन पर, दबङ 3, पिकेहरू बनेको रहेछ है। त्यस्तो जग्गाहरूमा थियो। अनुभव भयो मलाई है। मेरो इच्छा थियो कि म पनि अब केही अब सानोदेखि इच्छा थियो कि म पनि केही गरौँ, राम्रो राम्रो मुभीहरू गर्नु भनेर। अनि यही अवसरमा मैले त्यो मुम्बईको एउटा हिन्दी मुभी गर्ने मौका पाएँ है। यसको लागि माथारा जुन एउटा इन्स्टिट्युट छ त्यहाँबाट मलाई एउटा अडिसनको लागि आएको थियो। अनि त्यो अडिसन दिएको थिएँ। अनि त्यो अडिसनबाट नै म यो मुभीको लागि सेलेक्ट भएको छु है। र यो अनि त्यसबाट चाहिँ मलाई एउटा उयो इन्ट्रोडक्सनहरू अनि मलाई एउटा स्क्रिप्ट पठाएको थियो। स्क्रिप्टमा चाहिँ मैले अचानक गर्नुपर्ने थियो र म हाफ ड्रेसमा है जस्तो छ त्यस्तै गाउँको त्यो बहिनीलाई गरेर मागेर चाहिँ पठाएको थिएँ मैले। र भोलिपल्टै मेरो सेलेक्सन भयो है भनेर चाहिँ टिकट फ्लाइटहरू भयो। पानागाछी भन्ने जग्गामा थियो है। अनि त्यहाँनिर एउटा धेरै कुरा सेटहरू गरेको थियो। त्यहाँनिर धेरै मुभीहरू बनिँदो रहेछ, जस्तो गोलमाल बनेको रहेछ, बाजीराव मस्तानी, अनि तारे जमीन पर, दबङ 3, पिकेहरू बनेको रहेछ है। त्यस्तो जग्गाहरूमा थियो। त्यो गर्छु होइन, योलाई यसरी भन्नु हुँदैन भनेर मैले आँट गरेर भनेँ है। यो मुभी गरेर अझै मलाई आँट आयो होइन। र दर्शकहरूको जति पनि मलाई माया गर्नेछ, मलाई सपोर्ट गर्नेहरूको अझै यस्तो अब सहाराहरू पाउँदा झन् अझै मलाई धेरै आँट आयो। हुन त मैले अहिलेसम्म बङ्गाली, नेपाली अनि बलिउडमा पनि एउटा मुभी गरेको छु मैले, तर त्यसमा चाहिँ त्यो चाहिँ अब धेरै पहिला गरेको, तर त्यो चाहिँ गाडीभित्र नै सुटिङ भएको त्यसले गर्दा है। त्यसमा पनि 3-4 दिन मैले बलिउडको मुभी गरेको थिएँ। र कहानी टूमा चाहिँ सानो रोल गरेको थिएँ है, त्यसमा चाहिँ सपोर्टिङ सेक्सनमा थियो। र यो अहिले मुभी मात्र हो है। र मलाई जति पनि अहिलेसम्म मलाई मेरो माया गर्नेहरू, मलाई सपोर्ट गर्नेहरूलाई है म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा म धेरै धेरै धन्यवादहरू दिन चाहन्छु। आउने दिनमा पनि यसरी माया गरिदिनु होला भन्न चाहन्छु। एकदम रमाइलो भयो है, एकदम रमाइलो हुँदो रहेछ। अब प्रोडक्सनबाटै सबै गरिदिएको थियो है। अनि सपना साकार भएको जस्तो लाग्यो। हुन त त्यति ठुलो रोल नभए पनि है सानो रोल छ है, तर अब एउटा क्यारेक्टर छ होइन, त्यो पनि हिरोइनसँग छ, मेरो सानो रोल छ। ल यसमा मलाई अब अहिलेसम्म चाहिँ यस फुड्किलामा है यस यहाँसम्म साथ दिनुहुन्थ्यो भन्नुभयो मेरो प्रणयज्यू है। साथै उहाँले मेरो भर्खरै मात्रै सम्बोधन मुभी पनि उहाँले प्रिमियर गरिदिनु भएको थियो र उहाँले चाहिँ हरेक आर्टिस्टहरूलाई सपोर्ट गर्नुहुन्छ, उहाँ आउने ट्यालेन्टलाई एकदम सपोर्ट गर्नुहुन्छ है। र साथै गरिब दुखीहरू जो एकदम हेल्प गर्ने अब निड कुरा आवश्यक परेको हुन्छ उहाँहरूलाई पनि हेल्प गर्नुहुन्छ है उहाँले है। र म फ्यान्स अफ फरेभरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.